नेकपा एमाले प्रतिपक्षमा छ। नेकपा एमाले हिजो हाम्रो नेतृत्वको सरकार हुँदा नेपालको भूमिका बारेमा, नेपालको जमिनका बारेमा हामीले स्पष्ट अडानका साथ राजनीतिक म्यापमा समावेश गऱ्यौँ। हाम्रो नेतृत्वले धेरै नेपालको जमिन नेपालको राजनीतिक म्यापमा राखेकै कारणले गर्दाखेरि जनताबाट निर्वाचित भएको सरकार अदालतबाट अपदस्थसम्म हुनुपर्ने परिस्थिति हामीले बेहोर्यौँ। हाम्रो के मान्यता छ, नेकपा एमालेको के स्थायी मान्यता छ भने हामी एक इन्च जमिन हामीलाई कसैको चाहिँदैन, एक इन्च जमिन हामी कसैलाई छोड्दैनौँ। त्यही मान्यताका बमोजिम हामी आज पनि यसमा उभिएका छौँ। जहाँसम्म चाइनाले उसले आफ्नो नक्सा प्रकाशन गर्दै गर्दा नेपालको नक्सा पनि छेउमा उसले राख्दै गर्दा चुच्चे नक्सा गायब गरेर राख्यो। यस सन्दर्भमा नेपाल सरकारले अविलम्ब चाइनाको सरकारलाई यस विषयमा उसले कूटनैतिक नोट पठाओस्, यसमा अविलम्ब प्रश्न गरोस्, अविलम्ब सरकारले चाइनाको सरकारसँग समन्वय गरेर यो विषयलाई चाँडो हल गरोस्। किनभने लिम्पियाधुरा लिपुले कालापानी नेपाली भूभाग हो, कुनै देशले होइन हो भन्ने अधिकार छैन, त्यो नेपाललाई छ। त्यसकारण यो भूगोलको बारेमा हामीले हाम्रो भूगोल, हाम्रो जमिनलाई होइन जसो गरेर, नेपालमा नभएको जसो गरेर जसरी चाइनाको जे नक्सामा प्रकाशनमा हामीले देख्यौँ, यो दुःखद कुरा हो। सरकारले अविलम्ब यसमा कूटनैतिक पहल मार्फत, अविलम्ब उपयुक्त छलफल मार्फत यसलाई चाइनाको सरकारलाई सच्याउनका लागि पनि अपिल गर्नुपर्छ। सरकारलाई हामी त्यो माग गर्न चाहन्छौँ र सदन मार्फत पनि आज हाम्रो मान्यज्यूले यो विषय उठाइसक्नु भएको छ। त्यसकारण यसमा नेकपा एमालेको थायी मान्यता छ। नेकपा एमालेको सरकार जब हामीले त्यो जमिनलाई नेपालको राजनीतिक म्यापमा समावेश गऱ्यौँ, त्यसपछि सरकारका विरुद्धमा निकै ठुलो यो देशमा खेलो भयो, पार्टी विभाजनसम्मको प्रक्रिया सञ्चालन भयो। नेकपा एमालेको नेतृत्वको सरकारलाई ढाल्नका लागि कुनै शक्तिले, कुनै देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले नसकेपछि अदालतको माध्यमबाट सरकारलाई ढाल्ने यो दुनियाँमा काहीँ हुन्छ? त्यसकारण हामी यो जमिनलाई, हाम्रो जमिन ल्याउनका लागि हामीले राजनीतिक म्यापमा समावेश गऱ्यौँ, कूटनैतिक वार्ताको माध्यमबाट, छिमेकीसँगको संवाद र छलफलको माध्यमबाट त्यसलाई ल्याउने कुरा, त्यो राजनीतिक म्यापमा समावेश गरेको जमिनको हकभोगको कुरालाई सुनिश्चित गर्ने कुरा हाम्रो तहबाट सरकारको पहल प्रयत्न हुँदै थियो। त्यही बिचमा हामीले सरकार छोड्न पर्यो। आज पनि भन्न चाहन्छु, हामी प्रतिपक्षमा छौँ, भोलि हामी सरकारमा हुन्छौँ। आज पनि भन्दैछौँ, लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र त्यो नेपालको हो। कुनै पनि देशले, कुनै पनि छिमेकीले हो होइन भन्ने कुराको त्यसमा रेफ्री गर्ने अधिकार उहाँहरूलाई छैन। त्यो हकभोगको अधिकार नेपाललाई छ। त्यस बमोजिम छिमेकीहरूले पनि नेपालको यो भावना बुझिदिनुपर्छ। र हामी भन्न चाहन्छौँ, नेपालभन्दा उत्तरतर्फ 66 गुणा ठुलो देश छ चीन, त्यो हाम्रो छिमेकी देश हो। दक्षिणतर्फ 22 गुणा ठुलो देश छ, त्यो भारत हो, त्यो हाम्रो छिमेकी हो। हामी सार्वभौमिकताको हिसाबले, सार्वभौम सत्ताको हिसाबले हामी उहाँहरूको समानतामा छौँ। भूगोलमा सानो होला, जनसङ्ख्यामा हाम्रो कम जनसङ्ख्या होला, तर हामी उहाँहरूको कान्छो भाइ होइन, उहाँहरू हाम्रो जेठो दाई होइन। त्यसकारण समानताका, सार्वभौम समानताका आधारबाट नेपाललाई छिमेकीहरूले बुझ्नुपर्छ, उहाँहरूप्रति बुझ्ने धारणा पनि यही प्रकारको छ। त्यस कारणले गर्दा हामी आज हाम्रो जमिनको बारेमा हिजो सरकारमा हुँदा जे कुरा राखिरहेका छौँ, आज पनि यही कुरा दोहोऱ्याइरहेका छौँ। उहाँले उठाउनुपर्छ। हिजो उठाउनु भारतसँग जाँदाखेरि उहाँले सरकार बन्दै गर्दाखेरि केपी ओली नेतृत्वको सरकार ढलेर हाम्रो सरकार बन्ने कुरा त भारतका लागि कम्फर्टेबल हो भनेर उहाँले भारतलाई खुसी पार्दै हुनुहुन्थ्यो। उहाँ कमरेड प्रचण्डज्यू यो देशका सामान्य प्रधानमन्त्रीज्यू भारत जाँदाखेरि देशहितको पक्षमा उहाँले कुनै सम्झौता गर्नु भएन, कुनै एजेन्डा पस्किनु भएन। सबैभन्दा ठुलो मुख्य एजेन्डा भनेको हाम्रो जमिनको थियो, सीमा विवादको थियो, सीमा समस्याको थियो, सीमामा डुबानको थियो, सीमामा नेपालीहरूले भारतीयहरूबाट कैयौँ खालको यातना पीडा भोग्नु परेको थियो, केही पनि बोल्नु भएन। बरु उहाँले भन्नुभयो, भन्नु के भयो भने लिपुलेख लिम्पियाधुरा लगायत जमिन भारतकै हो भन्ने आशयबाट काहीँ कतैको सट्टा भर्नाको कुरा गरेर आउनुभयो। सांस्कृतिक नक्सामा नेपालका विभिन्न भूभागहरू राखिरहँदाखेरि त्यही मुनि बसेर उहाँले पत्रकार सम्मेलन गरेर आउनुभयो, चुको चाप बोल्नु भएन। त्यसकारण यो सरकार यो देशको सार्वभौमिकतालाई, यो देशको स्वाभिमानलाई, यो देशको राष्ट्रियतालाई राष्ट्रिय अखण्डतालाई जोगाउनका लागि त्यो सामर्थ्य, त्यो योग्यता भएको सरकार होइन। त्यस कारणले गर्दा सत्ताका लागि आफ्नो जमिनसँग सौदाबाजी गर्न तयार हुने सरकारसँग ठुलो अपेक्षा गर्न सकिँदैन। हामी भन्न चाहन्छौँ, हामी प्रतिपक्षको बेन्चबाट भन्न चाहन्छौँ, 2 करोड 91 लाख नेपाली जनताको तर्फबाट भन्न चाहन्छौँ, नेपालको भूमिका बारेमा हामीलाई कसैको एक इन्च जमिन पनि चाहिँदैन, एक इन्च जमिन पनि छोडिँदैन। लिपुलेख, लिम्पियाधुरा लगायतको ठाउँमा आज पनि भारत सरकारले त्यहाँ सेनाहरू राखेको छ। अविलम्ब फिर्ता लिनका लागि, लैजानका लागि म आग्रह पनि गर्न चाहन्छु। तपाईँहरू जतिको मिडियाका साथीहरूलाई म गम्भीरताका साथ आग्रह गर्न चाहन्छु, नेपाल एउटा सार्वभौम देश हो, स्वतन्त्र देश हो। कुनै समय चीन कसैको साम्राज्यमा ऊ पनि थियो, औपनिवेशमा थियो, भारत थियो, तर नेपाल कहिले कसैसँग रहेन। हामी न त भारतलाई नजिक बनाएर चाइनासँग टाढाको सम्बन्ध राख्छौँ, न त चीनलाई नजिक बनाएर भारतसँग। हामी समदूरीमा, हामी समभावका साथ, हामी हाम्रो एउटा चाहिँ पञ्चशीलको सिद्धान्त बमोजिम तटस्थ एउटा हाम्रो परराष्ट्र नीति, यस बमोजिम हामी अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि हामीले हाम्रो जमिन मिचिएका विषयमा चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस्, जुनसुकै ठाउँबाट जेसुकै विषय आउँदा पनि हामीले समान धारणा राखेका छौँ। अब सीमामा कुनै प्रकारको समस्या छैन, नहुँदा नहुँदै पनि सीमामा समस्या छ भनेर त्यस्ता विषयवस्तु उठाउने कुरा भएन। त्यसकारण यस्ता विषयमा एउटा छिमेकीसँगको सम्बन्धको कुरा, यसलाई सन्तुलित ढङ्गले लान पर्ने कुरालाई ख्याल गरेर हामीले एउटा परिपक्व अभिव्यक्तिहरू दिनुपर्ने हुँदा मैले यस सन्दर्भमा यति कुरा राख्न चाहन्छु। पार्टीको मैले यसलाई अझ पनि म फराकिलो ढङ्गले बुझौँला। यो सामान्यतया यहाँहरूलाई जानकारी गराउँ, जस्तै हामीले पार्टी, हामी निर्वाचित सांसदहरूले हामीले पार्टीलाई पनि केही लेबी तिर्छौँ, हाम्रा केही लेबीहरू हुन्छ, त्यो लेबीका विषयलाई त्यसरी उजागर राखिएको विषय हुनसक्छ। त्यस कारणले गर्दा जस्तै म सांसद, मैले निश्चित हामी सबै सांसदले पार्टीलाई लेबी तिर्छौँ। त्यसै गरी राजनीतिक नियुक्ति प्राप्त गरेका व्यक्तिहरूले पनि पार्टीलाई स्वविवेकी ढङ्गबाट तिर्न सक्छन्, त्यसलाई पनि हिसाबमा राख्ने कुरा, पारदर्शी ढङ्गले ल्याउने कुरालाई स्वाभाविक मान्नुपर्छ भन्ने ठान्छु म। यस्तो गर्न मिल्दैन। एउटा कार्यकारी प्रमुख, एउटा नगरपालिकाको मेयर जतिको मान्छेले जुन प्रकारको भाषा र शैलीलाई, उहाँ पनि एक तहको सरकार हो, अर्को तहको सरकारलाई यस प्रकारले गाली गलौज ढङ्गले असाध्यै सामान्यतया हेर्नुहोस् यो खालको शब्दमा अब किन मान्छेहरूले कुन ढङ्गले लिएको छ उहाँहरूको कुरा भयो त्यो, तर उहाँले जे बोल्नुभयो, जे स्ट्याटस राख्नुभयो र त्यसपछि पनि जे प्रकारको उहाँले विज्ञप्ति निकाल्नुभयो, मेरो विचारमा यसको अङ्ग रीत लय मिलेको छैन। ड्युटीमा रहेका प्रहरी, यो अब यो समाज यसले पनि के देखाउँछ, यो समाज कतातर्फ जान खोज्दैछ भन्ने पनि देखाउँछ।
उहाँले समर्थन पनि पाइरहनु भएको छ।
त्यस कारणले गर्दा हेर्नुहोस्, हामी राजनीतिक कर्मीहरूले समाजलाई असल संस्कार दिने हो। हामीलाई हेरेर, हाम्रा व्यवहारलाई हेरेर कम्ती समाजमा एउटा संस्कृतिको एउटा चाहिँ डेलिभरी पनि हुनुपर्छ भन्ने ठान्छु। त्यस कारण यो मिलेको छैन।
यो त तपाईँहरूकै राजनीतिक।
होइन, हामीलाई यो कुरा के तपाईँले भन्नुभएको कुरा के चाहिँ गरिदिन पर्थ्यो त? त्यसो हो भने हामीप्रतिको वितृष्णा, उहाँले गरेको अभिव्यक्ति त्यो ठिक छ भन्न खोज्नु भएको हो भने तपाईँहरूले ठिकै छ भन्नुहोला, त्यसमा आपत्ति छैन। ठिक भन्नेहरूलाई हामीले प्रश्न गरिराखेका छैनौँ, तर समाज कतातर्फ जाँदैछ, कतातर्फ लान खोजिँदैछ, यो गम्भीर चिन्ताको विषय हो। र कार्यकारी प्रमुखहरूले, मेयर जतिका मानिसहरूले जुन ढङ्गबाट आगो लगाइदिन्छु यो ठिक छ, भाषा शैली ठिक छ, कसैलाई चोर भन्न ठिक छ, ड्युटीमा रहेका प्रहरीले ड्युटी गर्न पाउँदैनन्, यो प्रश्न यो के लाग्छ तपाईँहरूलाई? के तपाईँहरूले ठिक ठानिरहनु भएको छ? त्यसकारण आजको हेर्नुहोस्, पिसाबको न्यानो क्षणिक न्यानो, त्यसपछि दुर्गन्धित हुन्छ भन्ने कुरा ठान्नुहोला। धन्यवाद, नमस्कार।